Welcome back to our channel. म हो सुमी र आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हो फ्राइडे। आलिया चाहिँ यहाँ हस्बेन्ड चाहिँ बिहानै जानु भइसकेको छ। बिहान फ्राइडे त उहाँ सधैँ खेल्न जानुहुन्छ नि त। सो उहाँ चाहिँ जानु भइसकेको छ र मैले चाहिँ आफ्नो लागि ब्रेकफास्ट आज एकदमै ब्रेड, बटर, बनानाहरू लगाएर हल्का अलिकति वाटरमेलन पनि लिएको छु र चिया चाहिँ एकदमै धेरै पछि पिउँदैछु म, एकदमै धेरै पछि, किनकि मेरो जुन क्याल्सियम थियो, क्याल्सियम चाहिँ मेरो सिद्धिसकेको थियो हिजो। अनि हिजो चाहिँ अब त्यहाँबाट ल्याउनलाई बिर्सेछु, त्यो आज चाहिँ लिएर आउँछु। त्यही भएर चाहिँ बिहान क्याल्सियम नखाने भइसकेपछि चाहिँ एकदमै मजाले दुध अलिकति धेरै हालेर चिया बनाएर लिएर आएको छु, किनकि एकदमै चिया पनि पिउन मन लागिरहेको थियो। अनि यो ब्रेडसँग चाहिँ चिया अलिकति भयो भने सजिलो हुन्छ, न त घाँटीमा एकदम अड्क्या जस्तो हुन्छ। सो अब चाहिँ म ब्रेकफास्ट गर्न सुरु गर्छु। आलिया चाहिँ अझै उठ्ने मुडमा छैन, आलिया चाहिँ अझै सुत्छ होला। You want to sleep or you want to wake up?
Sleep.
Sleep. उसको आज अनलाइन क्लास छ भन्ने थाहा छ उसले, अनि त्यही भएर उठ्न नमान्ने। सो म खाना सुरु गरौँ जान।
Morning, good morning. How are you today? Very thank you. Have a lovely day. Goodbye, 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 goodbye. See you again. See you again. I'm drinking juice and I eating watermelon and I'm eating bread. So I like it.
आलियाको all time favourite juice, कि त एप्पल जुस, कि त स्ट्रबेरी मिल्क, कि त तातो पानी, ड्रिङ्क्स। ड्रिङ्क्स एकदमै मनपर्छ आलियालाई। यो खाएर एकछिन पढ्ने हो कि आलिया?
Mama, I said then why I said no oh that soda for me.
Soda राम्रो होइन नि त।
No,
बच्चाले कसले खान्छ सोडा बाबा?
Why doesn't I said need to office and get money for buy bed and light and makeup for me. And for my bedroom.
कति बाटो छ Alia. Friday र स्याटरडे पनि बाबालाई ड्युटी जानु, पैसा कमाउनु पर्छ, अनि मेरो लागि बेड, उसको लागि मेकअप, उसको लागि हुन्छ नि दराज ल्याउनु पर्छ भन्छ। त्यही भएर फ्राइडे स्याटरडे पनि किन स्कुल किन जानुभएको अफिस भनेर भन्छ कि उसले।
What? Why I said Mama, Mama, why I said no go office today?
तर Friday and Saturday is off बाबा। Today is off बाबा।
Why is today off?
Only 5 days न बाबा, कति काम गर्नु त अच्चाले पनि। फ्राइडे एन्ड स्याटरडे त छुट्टी नि त।
Are you 10?
Only 2 days छुट्टी, 2 दिन छुट्टी। ओके। आलियालाई चाहिँ एकदमै यहाँबाट रुम सिफ्ट गरेर कहिले रुम सिफ्ट हुन्छ अबुधाबीमा, अनि उसको नयाँ बेड आउँछ, उसलाई चाहिँ त्यो एकदमै धेरै टेन्सन छ।
Mama, I swear.
अनि त्यही हो क्या, फ्राइडे स्याटरडे पनि छुट्टीमा उसको बाबा बस्नुभएको छ भने किन ड्युटी नजानु भएको, पैसा कमाएर ल्याउनु, अनि मेरो लागि खाट, मेरो लागि दराज, उसको लागि makeup चाहिन्छ अरे।
Mama, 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 Mama. Why give me watermelon for me?
Watermelon is good.
About the sheep all seeds.
Seeds कहाँ छ त्यहाँ? कुरा मात्रै कति गर्न आउँछ क्या अहिले तिमीलाई। राम्रो हेल्दी चिज दियो भने त कहाँ हुन्छ त। सिड्स खायो भने केही हुँदैन, त्यो सेतो खालको केही हुँदैन। के पिकबु पिकबु, छिटो खाऊ, यो ब्रेड खाऊ न, चिसो भइसक्यो, मिठो हुँदैन।
I don't
Hold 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 both hand like this.
see everyone.
Okay.
Everyone, okay, so I'm wiping. Okay, so dirty. School said everyone love you, and so we clean it from here, here, here. Okay, here. Okay.
It's too dirty. Okay, so it's not dirty. Open it. Okay, wicked. Okay, Mama. Why we need to
lunch टाइमको खाना पनि हाम्रो यहाँ रेडी भइसकेको छ। भिडियोहरू मैले केही सुट गरिनँ खाना बनाएको, किनकि जुन नर्मल म बनाउँथेँ फ्राइडेको दिनमा, फ्राइडेको दिनमा त अब हस्बेन्ड घरमै हुने भएको हुनाले गर्दाखेरि अलिकति हल्का उहाँलाई हुने टाइपको साउथ इन्डियन टाइपको खाना नै मैले यहाँ बनाएको छु। साम्बार बनाएको छु, जुन चाहिँ उहाँलाई एकदमै धेरै मनपर्छ, साथसाथै पापडको साथमा र प्रन्सको साथमा। र आजको हाम्रो लन्च यही नै हुनेछ। यो चाहिँ मेरो खाना हो, साथसाथै दही लिएको छु यहाँ। एक दुई हप्ता भयो एकदमै यो हुन्छ नि स्वाँ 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 मलाई एकदमै धेरै भइरहेको छ। टाइम टाइममा हुन्छ नि एकदमै छिचिरो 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 यो हार्टबिट भएको जस्तो, अनि कस्तो के आत्तिया जस्तो, त्यत्तिकै केही नभए नि यत्तिकै आत्तिया जस्तो हुने क्या, त्यस्तो भइरहेछ। अनि एकदम लामो सास फेरिराख्नुपर्छ कि टाइम टाइममा, सास एकदमै गाह्रो हुन्छ। अनि मेरो जुन म लास्ट टाइम बिरामी भएको थियो त्यो भिडियोमा चाहिँ कमेन्टहरू पनि आएको थियो कि मम्मीलाई अब चाँडै बोलाउनु पर्यो भनेर। सो मम्मी अहिले हतपत्त आइहाल्न सक्नुहुन्न। एक त उहाँको पासपोर्ट रेडी हुँदैछ, पासपोर्टको लागि एप्लाई गरिसकेको छ र पासपोर्ट आउनुलाई चाहिँ अब टाइम पनि लाग्छ, किनकि दसैँ तिहारको अब छुट्टीहरूले गर्दाखेरि चाहिँ पासपोर्ट आउन टाइम पनि लाग्छ। तर केही छैन, दसैँ र तिहार मनाएर नै आउनुहुन्छ मम्मी चाहिँ है। सो एकदमै मम्मी कहिले आउनुहुन्छ त्यही दिनहरू दिन गन्दै बसिरहेको छु। लास्ट टाइम भाइ आउँदा पनि एकदमै राम्रो फिल भइरहेको थियो। 5 दिन भए पनि हुन्छ नि अब घरमा त्यत्तिकै बस्दा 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 अब प्रेग्नेन्ट हुनुभन्दा अगाडि पनि एकदमै धेरै के स्ट्रेस हुन्थ्यो कि घरभित्र, अब एउटै रुमभित्र यो दुइटा रुम छ है, कहिले यता कहिले उता कहिले किचनमा, अनि यो ढोकाबाट बाहिर निस्किनु भनेको चाहिँ हप्तामा एकचोटि मात्रै हुन्छ फ्राइडेको दिनमा। न त दिनभरि घरमा बस्दा बस्दा एकदमै स्ट्रेस फिल हुने हुन्छ नि, डिप्रेसन जस्तो हुने, त्यस्तो हुन्छ कि बेला बेलामा। अब प्रेग्नेन्ट हुनुभन्दा अगाडि पनि हुन्थ्यो, झन् अहिले त झन् अब एकदमै अब अरूको साथ चाहिने बेला जस्तो टाइम हो नि त प्रेग्नेन्सीको टाइम भनेको त। अनि त्यही भएर मम्मी चाहिँ अब कहिले आउनुहुन्छ, अब दसैँ तिहार सिद्धिन्जेलसम्म अझ 2 महिना हुन्छ र 2 महिनापछि चाहिँ भाइ यहाँबाट जाँदैछ। हजुरहरूलाई थाहा छ भन्दैछ है, अक्टोबर फर्स्ट विकको अलिकति लास्टमा जाँदैछ र दसैँ र तिहार मनाएर भाइले चाहिँ मम्मीलाई साथमै लिएर साथमै आउनुहुन्छ होला भाइ र मम्मी चाहिँ। र त्यही हो, म चाहिँ अब हुन्छ नि एकदमै कहिलेकाहीँ थकान लागेको बेलामा चाहिँ कसैले खाना बनाएर खाँदैन हुने भन्ने जस्तो हुन्छ नि, आश लागिरहन्छ नि। बिहान पनि एकदमै भोक लागिरहेको हुन्छ क्या मलाई, 6 बजे नै भोक लागिसकेको हुन्छ, त्यो पनि अब उठ्नै सक्दैन क्या, एकदमै निन्दले पनि ऊ भइरहेको हुन्छ। अनिखेर त्यो भोक लागिसकेपछि फेरि बच्चा एकदमै धेरै चल्छ नि त, गुडुङ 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 गरेर। अनि आफ्नो लागि नभए नि अब बच्चा बिचरा त्यो हुन्छ नि चलिसकेपछि चाहिँ एकदमै धेरै ऊ लाग्छ क्या। अनि उठेर 7:30 बजीसम्म चाहिँ, कहिले 7 बजी उठेर आजकल चाहिँ ब्रेकफास्ट गर्छु नि त। पहिला पहिला त झन् त म 8:30 बजे 9 बजीतिर उठेर ब्रेकफास्ट गर्थेँ। अहिले चाहिँ अब सके नसके अब बिहान जे सजिलो हुन्छ त्यही नै बनाएर खान्छु। अब के गर्ने है, यता अब विदेशमा भइसकेपछि यस्तै हो, मेरो मात्रै होइन, प्रायः जति पनि बस्नुहुन्छ विदेशमा है। अरू बेला भनेको ठिकै हो, तर प्रेग्नेन्सीको टाइममा एकदमै धेरै गाह्रो हुन्छ। त्यही भएर पनि यो प्रेग्नेन्सी चाहिँ मेरो लागि हुन्छ नि एकदमै टफ प्रेग्नेन्सी जस्तो। अहिले त एटलिस्ट आफैले खाना बनाएर खान सक्ने भइसकेको छु। पहिला झन् त यो 3 महिनासम्म त एकदमै धेरै गाह्रो भयो, प्रेग्नेन्सीको थर्ड मन्थसम्म एकदमै धेरै गाह्रो भयो, एकदमै धेरै। त्यो दिन चाहिँ सम्झिँदाखेरि पनि एकदमै धेरै ऊ लाग्छ क्या, एकदमै धेरै गाह्रो भएको थियो। अनिखेर घरमा यसो कोही कुरा गरिदिने मान्छे कोही भइदिए पनि हुन्छ जस्तो लाग्छ। अब बिचरा आलियासँग अब के कुरा गरिराख्नु है, हुन त अब ऊ भएर पनि धेरै टाइमहरू मेरो ऊ भइरहेको हुन्छ। उसले बेला बेलामा आएर मम्मी are you tired भन्छ है, खुट्टा दिनु खुट्टा मसाज गरिदिन्छु भन्छ कि मेरो छोरीले। बिचरा अब त्यो त सानो, उसलाई मैले बेला बेलामा मसाज गरिदिने गरेको छु नि त, अनि उसलाई त्यो याद हुन्छ। अनिखेर मैले जे जे गर्छु अनि तपाईँको खुट्टा दिनु, तपाईँलाई एकदमै खुट्टा पेन भयो होला भनेर खुट्टा मसाज गर्न आउँछ क्या आलियाले। यति धेरै बुझ्ने छ कि, एकदमै धेरै बुझ्ने छ आलिया। अनि अलिकति कहिलेकाहीँ यसो गरेर बसिरह्यो भने अनि किन तपाईँ किन स्याड हुनुभएको भन्छ नि, are you feeling tired भन्छ क्या, एकदमै केयर गर्छ उसले।
सो त्यही हो, यदि हजुरहरू पनि म जस्तै विदेशमा बस्नुहुन्छ र प्रेग्नेन्ट हुनुहुन्छ भने हजुरहरूलाई पनि थाहा छँदैछ होला, यति धेरै गाह्रो हुन्छ प्रेग्नेन्सीको टाइममा सबै काम अब एक्लै सम्हाल्नुको लागि। फ्राइडे र स्याटरडे त एटलिस्ट घरमा हस्बेन्ड हुने बेलामा त अब यताउता उहाँले हेल्प गरिदिनुहुन्छ, तर बाँकी दिनमा हुन्छ नि कामभन्दा पनि एकदमै धेरै के एक्लो फिल हुने, के गरौँ कसो गरौँ कहाँ जाउँ जस्तो हुने के एकदमै त्यस्तो फिल हुन्छ। अहिले चाहिँ म हल्का खानासाना खाएर बेडरुममा आएको छु र आलिया चाहिँ बाहिर नै बसेर उसको अब के के गर्नुपर्ने, टिभी सिभी हेर्नुपर्ने त्यो गरेर बसिरहेको छ। हस्बेन्ड चाहिँ अहिले बाहिर निस्किनु भएको छ केही कामले गर्दाखेरि। सो म चाहिँ अब एकछिन रेस्ट गर्छु र त्यसपछि हजुरहरूसँग म इभिनिङमा फेरि कुरा गर्छु नै।
सो टाइम अहिले लगभग 6:30 जति बजिसकेको छ र आज चाहिँ म बनाउँदैछु पास्ता, पिङ्क पास्ता बनाउँदैछु है। र त्यसको साथमा चाहिँ ब्रोकली ल्याएको धेरै दिन भइसक्यो, ब्रोकलीलाई पनि आज युज गर्नुपर्ने छ। सो ब्रोकलीको चाहिँ म सुप रेडी गर्छु र पास्ताको चाहिँ पिङ्क पास्ता रेडी गर्छु। ब्रोकली सुपको लागि क्रिमी ब्रोकली सुप बनाउँदैछु। त्यसको लागि हामीहरूलाई एकदमै क्रिमी एउटा क्रिम चाहिन्छ नि त। त्यो क्रिम बनाउनुको लागि चाहिँ व्हाइट सस बनाउनुको लागि चाहिँ मैले यहाँ प्यानमा बटर लगाएको थिएँ। त्यसपछि गार्लिक र जुन लसुन हुन्छ, लसुन र प्याजलाई एकदमै मसिनो पारेर काटेर यहाँ राखेको छु र सानो कटौराको एक कटौरा मैले यहाँ गहुँको आँटालाई मिक्स गरेको छु। गहुँको आँटा मिक्स गर्दा पनि हुन्छ या त मैदा मिक्स गर्दा पनि हुन्छ, आफ्नै इच्छा अनुसार। मैले चाहिँ यहाँ गहुँको आँटा नै मिक्स गरेको छु। र मजाले यसलाई भुटिसकेपछि यसमा हुन्छ नि यो आँटा राम्रोसँग भुटिसकेपछि अलिकति खैरो खैरो भइसकेपछि यहाँ एकदमै थोरै थोरै गर्दै दुध म यहाँ एड गर्दैछु। दुध चाहिँ हामीले एकदमै बिस्तारै बिस्तारै एड गर्दै यो जति पनि लम्प्सहरू परेको हुन्छ नि, यो गाँठो पर्छ दुध हाल्ने बित्तिकै यो पिठोलाई चाहिँ एकदमै मजाले स्मुथ गराइसकेपछि 3-4 चोटि नै हामीले यसमा अलिकति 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 गर्दै दुध हाल्दै यसलाई मिक्स गर्दै जाने। र यदि हजुरको घरमा चिजहरू छ भने चिज पनि यहाँ एड गर्न सक्नुहुन्छ। मैले यहाँ चेडर चिज युज गरेको छु, एकदमै थोरै, धेरै एड गर्नु पनि पर्दैन है। सो यो सेम सस म क्रिम अफ ब्रोकली सुप बनाउनको लागि साथसाथै पिङ्क पास्ताको लागि पनि युज गर्नेछु। मैले यहाँ ग्रिन पेपर एड गरेको छु, ब्ल्याक पेपर छ भने ब्ल्याक पेपर एड गर्नुहोला। सो व्हाइट सस त हाम्रो रेडी भइसकेको छ। साथसाथै पिङ्क पास्ताको सस बनाउनको लागि म यहाँ टोमेटो सस रेडी गर्दैछु। तेल मैले यहाँ एड गरेर मैले प्याज, एउटा सानो प्याजलाई काटेर गार्लिक मैले यहाँ एड गरिसकेको छु र यो जुन ब्ल्याक पेपर थियो हामीसँग त्यो ब्ल्याक पेपर पनि मैले यहाँ एड गरिसकेको छु। जिन्जरहरू केही पनि एड गर्नु पर्दैन यसमा, एकदमै सिम्पल छ है। र यसलाई चाहिँ हजुरहरूले एकैचोटि धेरै बनाएर, धेरै ब्याचमा बनाएर स्टोर गरेर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ अलिकति एक्स्ट्रा नै बनाएको छु किनकि पछिलाई पनि युज गर्न मिल्छ भनेर है। किनकि कहिलेकाहीँ हुन्छ नि गोलभेडाहरू लिएर आयो भने त्यो अब धेरै ल्याउँदाखेरि पाकेर अनि त्यो बिग्रिसक्छ, त्यही भएर एकैचोटि बनाएर पछि केही रेसिपी बनाउनुको लागि पनि युज गर्न सकिन्छ। पास्ता मैले यहाँ बोइल गर्न लगाइसकेको छु। सो सबै चिजहरू एकैचोटि सुरु गरेको छु। टाइम चाहिँ अलिकति लाग्छ। यदि हजुरहरूले यो टोमेटो सस हजुरहरूसँग पहिला बनाएर राख्नुभएको छ र व्हाइट सस पहिला बनाएर राख्नुभएको छ भने चाहिँ एकदमै इजी हुन्छ है, 10 मिनट पनि लाग्दैन पास्ता पाक्नको लागि। नुन मैले यहाँ एड गरेँ र कश्मीरी धुलो खोर्सानी, यसले चाहिँ हाम्रो पास्ताको जुन कलर हुन्छ नि, कलर एकदमै मजाको रातो लिएर आउँछ। पछि व्हाइट सस एड गर्दाखेरि एकदमै पिङ्क पिङ्क जस्तो हाम्रो सस रेडी हुन्छ, जुनलाई चाहिँ हामीहरू पिङ्क पास्ता या त प्रिमाभेरा पनि भन्छौँ है। टोमेटो सस हाम्रो लगभग रेडी भइसकेको छ र त्यसपछि ब्रोकली सुप बनाउनको लागि मैले यहाँ पानी लगाएको छु। पानी पछि चाहिँ यहाँ मैले मसिनो पारेर काटेर राखेको प्याज, लसुन एड गर्न मनपर्छ भने लसुन पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि ब्रोकली मैले यहाँ एड गरिसकेको छु। घरमा कतिजना हुन्छ त्यही अनुसार ब्रोकली एड गर्नु होला। मैले चाहिँ यति मात्रै एड गरेको छु, जति चाहिँ हामीहरूलाई एकदमै ठिक्क पुगेको थियो है। ब्रोकली चाहिँ एकदमै हरियो छ भने झन् राम्रो। यो चाहिँ उहाँले अलिकति उहाँ छान्न नआएर चाहिँ अलिकति हरियो थिएन, त्यो ल्याउँदाखेरि नै अलिकति पहेँलो पहेँलो हुन लागिसकेको थियो र एकदमै चिसो पानीमा चाहिँ यो ब्रोकलीलाई म डुबाइन्छु, ताकि यसले गर्दा यसको जुन त्यो नेचुरल कलर हुन्छ नि त्यो रहिरहोस्। व्हाइट सस, यहाँ हजुरहरूले व्हाइट सस देख्नुभएको छ। यो चाहिँ म अब सुप बनाउँदैछु। ब्रोकलीको जुन प्युरी बनाएको थिएँ, ब्रोकली प्युरीलाई एकदमै थोरै थोरै गर्दै यहाँ म एड गर्दैछु र अहिले त एकदमै सेतो कलरको देखिएको छ। राम्रोसँग सेट भइसकेपछि यो ब्रोकली सुप हुन्छ नि एकदमै हरियो हरियो जुन ब्रोकलीको कलर थियो त्यो कलरमा आउँछ।
साथसाथै यहाँ हजुरहरूले ब्ल्याक पेपर युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ ग्रिन पेपर युज गरेको छु, नुन युज गरेको छु। एकदमै अड गरेर गर्नु होला, फेरि धेरै नुनिलो भए पनि मिठो हुँदैन। सुप त हाम्रो यहाँ पाकिसकेको छ र त्यसपछि पिङ्क पास्ताको लागि जुन टोमेटोको प्युरी बनाएको थिएँ, टोमेटो प्युरीलाई सबैभन्दा पहिला प्यानमा राखेर बाँकी हजुरहरूले केही राख्नु पर्दैन, किनकि टोमेटो ससमा पनि मैले सबै प्याजहरू सबै लगाइसकेको छु। र त्यसपछि यो व्हाइट ससलाई पनि जुन ब्रोकलीको लागि मैले युज गरेको थिएँ त्यसको आधीवाला सस चाहिँ मैले व्हाइट छ त्यसमा मिक्स गरेको छु र हेर्न सक्नुहुन्छ हाम्रो पिङ्क पास्ता एकदम मजाको कलर आएको छ है, रातो पनि छैन सेतो पनि छैन, ठिक्कको कलर आएको छ र पास्ता मैले यहाँ मिक्स गरिसकेको छु। एकदमै सिम्पल रेसिपी छ, हजुरहरूले यसमा बाँकी एक्स्ट्रा केही पनि हाल्नु पर्दैन। नुन चाहिँ अलिकति एडजस्ट गर्नुहोला, नुन लागेको छैन भने नुन अलिकति हल्का एड गर्न सक्नुहुन्छ। मेरो चाहिँ अलिकति ठिक्क नै भएको थियो, किनकि व्हाइट ससमा पनि मैले नुन हालेको थिएँ र टोमेटो ससमा पनि मैले नुन एड गरिसकेको थिएँ। यदि अलिकति चर्को खानुहुन्छ भने एड गर्नुहोला है। यो टाइममा चाहिँ हजुरहरूले यसलाई छोपेर राखिदिन्छु र हाम्रो यहाँ पास्ता पनि रेडी भइसकेको छ र क्रिम अफ ब्रोकली सुप त्यो पनि रेडी भइसकेको छ। यो चाहिँ मेरो हस्बेन्डको लागि माथिबाट मैले चिज लगाएको छु, चेडर चिज, पार्मेजन चिज छ भने त्यो पनि लगाउन सक्नुहुन्छ। यता चिज नै छैन भने पनि नो प्रब्लम, त्यतिकै पनि एकदमै धेरै मिठो हुन्छ। चिली फ्लेक्स हस्बेन्डको लागि मैले एड गरिसकेको छु, आलियाको लागि यो भयो र मेरो लागि यो। मैले चाहिँ आफ्नो लागि चिली फ्लेक्स एड गरिनँ किनकि त्यतिकै पनि एकदमै ठिक्कको स्पाइसेस थियो यसमा। उहाँलाई चाहिँ अलिकति स्पाइसी मनपर्छ पास्ता, सो उहाँलाई मनपर्ने तरिकाले मैले यहाँ बनाइदिएको छु र हेर्न सक्नुहुन्छ एकदमै हेर्दै खाउँ खाउँ लाग्ने भएको छ है। सो हजुरहरूलाई कस्तो लाग्यो यो मेरो रेसिपी पक्कै पनि कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेट्नु छ हजुरहरूसँग नेक्स्ट भ्लगमा, तबसम्मको लागि सी you, bye bye, नमस्कार।